NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सचिव लीलामणि पोखरेल हुन्छ। पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरकार गर्लम गुर्लममा ढल्ने भयो होइन अब त जनताले यो सरकारलाई किन मन पराएनन्?
सरकार बन्छन्, ढल्छन्, फेरि बन्छन्, यो त स्वाभाविक प्रक्रिया। तर अहिले भन्ने जुन शब्द राख्नु हो त्यो चाहिँ होइन।
अहिले सरकार ढल्दैन?
ढल्दैन।
केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सहमति भइसक्यो, तपाईँलाई थाहा छैन?
केही पनि हुँदैन। केही पनि हुँदैन।
प्रचण्डले त्यो सरकारलाई विस्थापित गर्ने, ओली प्रधानमन्त्री बन्ने,
सरकारमा केही मान्छे थपिन्छन्, अरू केही पनि हुँदैन।
ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न?
होइन, ओलीसँगको सहमति भन्ने कुरा पहिले नै भइसकेको छ, जे हुनुपर्ने हो। त्यस कारणले अहिले तत्काल होइन, पहिले सहमति सरकार संयुक्त रूपमा चलाउने, पहिलो चरणमा प्रचण्डजीको नेतृत्वमा हुने, दोस्रो चरणमा केपीजीको नेतृत्वमा हुने भन्ने कुराहरू सहमति हो।
पहिला के सहमति भएको थियो ठ्याक्कै भन्नुहोस् त।
त्यस कारण अहिले केही हुनेवाला छैन। कसैले दही चिउरा खाएर रमाएर केही पनि हुँदैन।
त्यसमा अहिले प्रचण्ड नेतृत्व सरकार ढल्दैन।
ढल्दैन।
केपी शर्माले धोका दिनुहुन्न।
कहाँबाट धोका दिने? सबैको आवश्यकताले भएको हो यो। अहिलेको सरकार कुनै व्यक्ति एउटाको आकाङ्क्षाले मात्रै भएको होइन, सबैको आवश्यकताले अहिलेको स्थिति पैदा भएको।
पहिला पनि तपाईँ त्यसै भन्नुहुन्थ्यो, सरकार ढल्यो, गठबन्धन फुट्यो, टुट्यो, फेरबदल भयो,
एकदम ढलेन, केही पनि भएन, केही पनि भएन। प्रचण्ड प्रधानमन्त्रीको प्रधानमन्त्री नै हुनुभयो, त्यसको ठाउँमा नेपाली काङ्ग्रेसले समर्थन गरेको थियो, त्यसको ठाउँमा एमाले समर्थन गर्यो। सरकार त ढल्या होइन नि।
रातारात केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भने के गर्नु तपाईँले?
त्यही त, त्यसैले त न अहिले होइन, अहिले सम्भव छैन त्यो।
राजनीति भनेको जे पनि हुन सक्छ, असम्भव छ। यदि शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो भने
यदिका कुरा हुन्नन् क्या यहाँ? किन हुन्न?
प्रस्ताव गरिसक्यो त काङ्ग्रेसले,
किन हुन्न? होइन, प्रस्ताव गर्ने कसले गर्यो कसले गरेन ती छोडिदिनुहोस्, तफसिलका कुराहरू हुन्। अब एउटा कुरा के विश्लेषण गर्नु पर्यो भने अबको सरकार बन्दाखेरि कसको? कुनै एउटा पार्टी काङ्ग्रेस, एमाले, बहुमत त छैन एउटा पार्टीको। फेरि एउटा कल्चर तपाईँ के हेर्नु, संसारभरि जुन पोलिटिकल सिस्टमभित्र पनि मेजर अपोनेन्ट पोलिटिकल पार्टीहरू कहिले पनि एलायन्स गरेका छैनन्।
तर नेपालमा त भएको छ विगतमा, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको होइन,
छैन, भएको छैन, होइन होइन। सङ्क्रमणकालीन स्थितिमा हामीले युद्ध र आन्दोलन पछाडि त्यस्ता घटनाक्रमहरू भएका छन्, त्यो होइन। तपाईँ पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूको अहिले हेर्नुहोस्, बेलायतमा व्हिग र टोरी मिल्छन् कहिले? मिल्दैनन्। भारतमा बीजेपी र कङ्ग्रेस मिलेर सरकार बनाएका छन्? बनाएका छैनन्। बङ्गलादेशमा त्यसरी सरकार बनाएका छन् दुई पार्टी मिलेर? बनाएका छैनन्। श्रीलङ्कामा बनाएका छन्? बनाएका छैनन्। अमेरिकामा चाहिँ नि बनाएका छन्, कन्जर्भेटिभ के अरे ऊ र चाहिँ नि डेमोक्रेटिक र चाहिँ नि रिपब्लिकन मिलेर बनाएका छन्। संसारभरिको एउटा कल्चर के हो त भन्दाखेरि मुख्य अपोनेन्ट पोलिटिकल फोर्सेसहरू मिलेर सरकार बनाएर चलाएका हुन्नन्।
तर नेपालमा त चल्यो नि त विगतदेखि वर्तमानको समीक्षा गर्ने हो भने लीलामणिजी,
एउटा चिज म के भन्छु भने, एउटा चिज जुन बेला मुलुकको अत्यन्तै सङ्क्रमणकालको स्थिति रहन्छ त्यति बेला ती राजनीतिक शक्तिहरू मिलेर त्यो समस्याको निकास दिनका निम्ति त्यति बेला गर्न सक्दछ।
यथास्थितिमा सरकार अगाडि बढ्न सक्दैन भनेर स्पष्ट रूपमा भनिरहनु भएको छ नि त केपी शर्मा ओलीले।
होइन, केपीजीले भन्नुभएको छैन।
हिजो भर्खरै भन्नु भएन, ओलीजीको प्रतिक्रिया पढ्नु भएन,
अहिले यथास्थितिमा होइन, दुईजनाको बिचमा के के बोले भनेर पनि अनि कुरा थाहा हुन्छ। दुईटाको बिचमा उही पहिले पहिले के हल्ला गरिन्थ्यो भने राजा र रानीले खोपीमा सुटुक्क कुरा गरे कुरा हो भनेर आउँथ्यो क्या। पहिले पहिले राजा र रानी बसेर खोपीमा बसेर सुटुक्क गरेको कुरा हो यो भनेर बाहिर आउँथ्यो। के त्यस्तो कुरा बाहिर आउँछ? त्यस कारणले यी कुराहरू होइनन्। यो कन्ज्युमर सोसाइटीमा विभिन्न पोलिटिकल कन्ज्युमरहरूले चलाइएको हल्ला हो। यो अहिले केही हुनेवाला छैन।
केही हुँदैन, सरकार ढल्दैन भने तपाईँको विश्लेषण, समीक्षा, निष्कर्ष।
अब सरकार ढल्दैन त्यो त एकदम। अब एउटा कुरा बुझ्नुहोस् सबै, फेरि हाम्रो अहिले यो सरकार के अन्तर्गत बनेको? संविधानको धारा 76(2) अन्तर्गत बनेको मिलिजुली सरकार हो। अब 76(2) अन्तर्गत बनेको सरकार एक बा एक के अरे दुई बा दुईभन्दा बढी दल मिलेर बन्यो। सरकार ढलिसकेपछि कहाँ जान्छ? 76(3) अन्तर्गत जान्छ, लार्जेस्ट पार्टीमा। त्यो लार्जेस्ट पार्टीमा बन्यो भने को हुन्छ? लार्जेस्ट पार्टीमा जाँदाखेरि लार्जेस्ट पार्टीमा बन्यो भने को हुन्छ? ल मानौँ एकछिनको निम्ति कल्पना गरौँ, लार्जेस्ट पार्टी को हो? नेपाली काङ्ग्रेस हो। लार्जेस्ट पार्टीले विश्वासको मत प्राप्त गर्न सकेन भने कहाँ पुग्छ? सक्नेवाला त छैन। विश्वासको मत प्राप्त गर्न सकेन भने कहाँ पुग्छ? 76(5) अन्तर्गतको जान्छ। 76(5) भनेको पार्लियामेन्टको कुनै पनि व्यक्तिले मैले सरकार बनाएर विश्वासको मत लिन्छु भन्ने कुराहरूको विश्वास राष्ट्रपतिलाई दिलाउनुपर्छ। राष्ट्रपतिलाई दिलाइसकेपछि त्यसले के गर्छ त भन्दाखेरि संसद विघटन गर्न त्यसले मात्रै पाउँछ। अब यति बेलाको सिनारियो हेर्नुहोस्, लार्जेस्ट पार्टी यति बेला को? नेपाली काङ्ग्रेस, नेकपा एमाले सेकेन्ड लार्जेस्ट, माओवादी थर्ड लार्जेस्ट। के नेकपा एमाले नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनावमा जान तयार हुन्छ? प्रश्न यसरी पनि छन्। छैन। त्यो स्थिति नभएको हुनाले यति बेला जुन समीकरण बन्यो, जुन हिजो निर्वाचनमा जाँदाखेरि हाम्रो माओवादी पार्टीमा
तर एमाले जहिले पनि कङ्ग्रेसको नेतृत्व सरकारको छ नि पक्षमा देखिएको छ चुनावमा जाँदाखेरि, चुनावको बेलामा।
एकछिन मेरो एनालिसिस पहिले सुन्नुहोस्। 2075मा हामी चुनाव लड्यौँ, चुनावमा के अरे 74मा चुनाव लड्यौँ। चुनाव लडिसके पछाडि हामी एमाले र हामी मिलेर लड्यौँ, माओवादी मिलेर लड्यौँ। त्यति बेला नेपाली काङ्ग्रेस अहिलेको लार्जेस्ट पार्टी कति सिट थियो प्रत्यक्ष? 23वटा सिट थियो, 23वटा। नेपाली काङ्ग्रेस के भयो? लार्जेस्ट पार्टी बन्न सकेन, सेकेन्ड लार्जेस्ट बन्यो, नेकपा एमाले लार्जेस्ट बन्यो। हामी पार्टी युनिटी गऱ्यौँ, विभिन्न कारणले पार्टी विभाजन भयो। विभाजनले अर्को चुनावमा गयो, नेपाली काङ्ग्रेससँग हाम्रो एलायन्स भएर चुनाव लड्यौँ, किनभने विघटन पछाडि संसद विघटनको विरुद्धमा गइसकेपछि चुनाव लड्यौँ। काङ्ग्रेस 23 सिट भएको काङ्ग्रेस कहाँ पुग्यो? 57 सिट प्रत्यक्षमा जित्न पुग्यो। माओवादी र उसको सहकार्यका कारणले काङ्ग्रेस त्यति सिट प्राप्त गरेको थियो र अहिले लार्जेस्ट पार्टी भयो। नेकपा एमाले के भयो? लार्जेस्ट पार्टी भएको सेकेन्ड लार्जेस्टमा झऱ्यो है। माओवादी थर्डको थर्ड भयो, नयाँ पार्टी आयो, उसको चाहिँ नि पार्टी के अरे हाम्रो रविजीको पार्टी, नयाँ पार्टी आयो, एउटा स्पेस लियो त्यसले। त्यस कारणले यो पोलिटिकल जुन सिनारियो छ त्यो सिनारियोको हिसाबले पोलिटिकल पार्टीहरू अहिलेको कन्स्टिट्युसनले जुन निर्वाचनको विधि बनाएको छ त्यो निर्वाचनको विधि अन्तर्गत अहिलेको संविधानले कुनै पनि पार्टीलाई एकल बहुमत दिन सक्ने स्थिति छैन। हो, एउटा कुरामा चाहिँ नि अहिले बहस चलिरहेको छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठकमा धर्मनिरपेक्षतालाई हटाउनुपर्छ भनेर सिग्नेचर क्याम्पेन चलायो, तर रेजोल्युसन पास गर्न सकेन। 1300को सिग्नेचर, 2200को उपस्थितिमा लगभग 1300को सिग्नेचर भयो, तर त्यसलाई पास गरेर यो हाम्रो यही नै नीति हुन्छ भनेर उसले एडभोकेसी गर्न सकेन। एउटा कुरा यो बुझ्नुहोस्। दोस्रो अर्को नेकपा के अरे माओवादी र नेपाली काङ्ग्रेस मिलेर चुनाव लडेको स्थितिमा नेकपा एमाले मेजोरिटी प्राप्त गर्न सकेन, सेकेन्ड पार्टीमा गयो। मेजोरिटी प्राप्त गर्नुपर्ने जति सङ्ख्या हुन्थ्यो त्यो त पुगेन नि। तर हिजो एमाले र माओवादी चुनाव लड्दाखेरि के थियो त भन्दाखेरि मेजोरिटीमा थियो, मेजोरिटीमा 62% चाहिँ है।
तर पनि ल्यामणीजी, तपाईँले सरकार ढल्दैन भनिरहँदाखेरि, तपाईँले संविधानको धाराको व्याख्या गरिरहँदाखेरि, तपाईँले अहिलेको अवस्थाको बारेमा चिरफार गरिरहँदा मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, नेपालको राजनीतिमा नसोचेको कुरा भएको छ, नसोचेको कुरा सत्ता परिवर्तनमा, व्यवस्था परिवर्तनमा।
मतलब पोलिटिकल एनालिसिस सुन्नु न,
तर अहिले आएर केपी शर्मा ओली र प्रचण्डको बिचमा दूरी बढेको छ चार पाँचवटा विषयवस्तुमा, राजदूत नियुक्तिमा बढ्यो। अनि तपाईँहरूले छ नि साँच्चीकै भन्यो भने हाम्रो देशको अहिलेको अवस्थाको कुरा मन्त्री नियुक्तिमा बढ्यो। तपाईँहरू मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्न अहिले। सिके राउतको पार्टीलाई, नारी उन्मुक्ति पार्टीलाई, नारी उन्मुक्ति पार्टी पनि विभाजनमा गइसकेको छ। समस्या त छ नि,
यसो अहिले दूरी बढ्यो भने केही अलिअलि दुईटा फरक फरक पार्टी भएपछि त्यसका एप्रोचहरू अलिअलि फरक हुन्छ।
बजेटमै दूरी बढ्यो केपी शर्मा ओली प्रचण्डको बिचमा।
सुन्नु पख्नुहोस् न, होइन सुन्नु न, म अलिअलि फरक हुन्छ। बजेटमा केपीजीले गुना गरेको चाहिँ नि टिप्पणी के हो त भन्दाखेरि जनयुद्ध भन्ने शब्द पर्यो, त्यो शब्द उहाँलाई स्वीकार्य नभएको, त्यसमा उहाँले टिप्पणी गर्नुभएको, यो माओवादीको जस्तो बन्यो भनेर टिप्पणी गर्नुभएको। यसलाई यति मात्रै हेर्नुहोस्। जहाँसम्म मन्त्रीमण्डल गठन गर्ने कुराहरूको केपीजीले के प्रश्न भन्नुभयो भने तपाईँले आफ्नो कम्फर्टेबल हिसाबले सोच्नुहोस्, मैले त्यही ढङ्गले मान्छेहरू पठाउँछु भनेर भन्नुभएको, त्यही ढङ्गले पठाउनु। जहाँसम्म नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सामेल गर्ने कुराहरूको बारेमा माओवादी पार्टीमा विवाद छैन, भएन।
अनि मन्त्री कसले छोड्ने त, को को हट्ने त?
सुन्नु न, पाउनु न, म भन्दैन हट्ने कुराहरूको बारेमा पात्रका बारेमा नगर्नुहोस् न, पात्रका बारेमा कुरा नगर्नुहोस्, होइन, पात्रका बारेमा कुरा नगर्नुहोस् न।
तपाईँको पार्टीभित्र के नारायण काजी श्रेष्ठलाई हटाउने हो, शक्ति बस्नेतलाई हटाउने हो?
सहमति कायम गर्दाखेरि जनमत र नागरिक उन्मुक्तिको पनि अहिलेको अवस्थामा आवश्यकता महसुस गरिसके पछाडि एमालेको हट्ने होला कि अथवा माओवादीको हट्ने होला कि अथवा अर्को हट्ने होला कि, त्यो कुनै विषयवस्तु होइन। के का एजेन्डाका निम्ति त्यो कुराहरू गरिँदैछ त, के एजेन्डाका निम्ति यो चाहिँ नि विस्तार गर्ने प्रयत्न गरिएको छ, प्रश्न त्यहाँनिर हो।
होइन, काङ्ग्रेस र एमाले मिलेर देशमा संविधान संशोधन गरेर दुई तिहाई पुग्छ, निर्वाचन प्रणाली परिवर्तन गरेर दुई तिहाई पुग्छ, किन पुग्दैन?
त्यसकारण अब हेर्नुहोस्, अब हेर्नुहोस्, दुई तिहाई पुग्दैन है। अब हेर्नुहोस्, संविधान संशोधन त्यति सजिलो छैन। के के संशोधन गर्ने सुन्ने पख्नु भने त्यही त मैले भन्दैछु, के के हो संशोधन गर्ने?
निर्वाचन प्रणाली हटाइदिने समानुपातिक के काम
गणतन्त्र संशोधन गर्ने हो कि सङ्घीयता गर्ने हो कि धर्मनिरपेक्षता गर्ने हो कि समावेशी समानुपातिक प्रतिनिधिको प्रणाली गर्ने हो कि अथवा जनसङ्ख्याको आधारमा मात्रै प्रतिनिधित्व प्रणाली गर्ने हो कि वा भूगोल र जनसङ्ख्याको मिलाउनका निम्ति त्यो गर्ने हो कि मौलिक अधिकारका बारेमा गर्ने हो कि के हो? संविधान संशोधन भनेको त एउटा ठोस एजेन्डामा केन्द्रित भएर हुने गर्छ। जस्तो हामीले हिजो गरेको संविधान संशोधन, हाम्रो नेपालको नक्सा अहिले जो कालापानी क्षेत्रको नक्सा छ, जो बाहिरले चुच्चे नक्सा भन्छन्, म चुच्चे भन्न मन पराउँदैन, नेपालको भूभाग भारतले अतिक्रमण गरेको भूभागको नक्सा हाम्रो हो, नेपालको हो भनेर संविधानमा त्यो राख्नुपर्ने थियो। त्यही एजेन्डालाई लिएर मात्रै संविधान संशोधन भयो, अरू त भएन नि त। त्यस कारणले के विषयमा पेन्डोरा बक्स खोलिसके पछाडि त्यसले पार्ने समस्याहरूका बारेमा ध्यान नदिकन संविधान संशोधन भनेर हुन्छ, कसैले भनेर हुन्छ?
होइन? संहिता खारेज गर्नुपर्छ भन्ने पक्षमा जनमत बढिरहेछ।
अब चित्रबहादुरजी सुन्नु न, अब सुन्नुहोस्, चित्रबहादुर ए न होइन, त्यो चिज गलत भएको छ भने त्यसलाई ए ऋषिजी पख्नुहोस् न, पख्नु न, म भन्छु नि त, म भन्छु त्यो कुराहरूको।
समानुपातिक निर्वाचन प्रणाली किन चाहियो? तपाईँका छ नि पार्टीका नेताहरूलाई, आफ्ना मान्छेहरूलाई, आफन्तहरूलाई, नातेदारहरूलाई नातावादको लागि छ नि समानुपातिक निर्वाचन प्रणाली।
त्यहाँ भएका त्रुटिपूर्ण काम कारबाहीको सच्याउनको निम्ति पार्टी सचेत बनेनन्। माओवादी पार्टी होस्, एमाले होस्, काङ्ग्रेस होस्, सचेत बनेन भने त्यसको पनिसमेन्ट जनताले दिन्छ, बेहोर्न तयार हुनुपर्छ। त्यही कारणले अनि संविधान सच्याउने, संविधान चाहिँ संशोधन गर्ने भन्ने कुराहरू हुन्छ। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली त्यत्तिकै आएको हो र बरु संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचनको आधारबाट चाहिँ राष्ट्रपति बन्ने बनाउँ त, त्यसले स्टाबिलिटी दिन्छ, 5 वर्षको निम्ति स्थायित्व दिन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्न भने प्रधानमन्त्री बनाउँ त, त्यसले स्थायित्व दिन्छ। त्यो अर्को बनाउन त, सांसद निर्वाचित प्रतिनिधिहरूबाट मन्त्री नबनाउने भने बनाउनु त, त्यसले करप्सन कन्ट्रोल हुन्छ, भ्रष्टाचार जसरी भए पनि चुनाव जित्नुपर्छ भन्ने मान्यता, करोडौँ करोडौँ खर्च गरेर जनताको भोट लिएर अनि सांसद बन्ने, सांसद बनिसके पछाडि बार्गेनिङ गर्ने मन्त्री बन्नका निम्ति हो। यो चिजलाई रोक्ने को र दिशा पो सोच्ने हो त। मेरो मान्छे पऱ्यो कि परेन त्यसकालाई टार्गेट गरेर अनि संविधान संशोधन भन्ने हुन्छ, हुन्न। त्यो पेन्डोरा बक्स खोल्ने सम्भावना हुँदैन, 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 त्यो सम्भवै देखिँदैन।
त्यसो अहिले संविधान संशोधन हुँदैन तत्काल, एमाले र कङ्ग्रेस मिल्दाखेरि पनि हुँदैन, दुईटै मत पुर्यायो भने।
होइन, मिल्ने कल्पनामा नजाउँ न। मिल्दाखेरि त एमाले, कङ्ग्रेस, माओवादी सबै मिलेपछि
होइन, तपाईँ पहिले पनि त्यही भन्नुहुन्थ्यो, एमाले र माओवादी मिल्ने कुरा नगर्नुहोस् भन्नुहुन्थ्यो, तपाईँ कल्पना कुरा नगर्नुहोस् भन्नुहुन्थ्यो, तर मिल्यो।
होइन, एमाले होइन, मैले त एकदम लजिकल्ली कुरा गरेको छु। मेरा कुराहरूको बारेमा कहीँ पनि कन्फ्युजन हुँदैन। म आफ्नो दृष्टिकोणमा क्लियर छु। अहिलेको आवश्यकताले बनाएको हो। मैले अघि नै सुरुमै भन्यो, यो समीकरण आवश्यकताले बनेको, सरकार फेरिएको होइन। सरकार त संविधानको धारा 76(2) अन्तर्गतै बनेको सरकार हो। प्रधानमन्त्री त प्रचण्डै हुनुहुन्थ्यो नि त। त्यसलाई साथ दिने
तर केही पनि गर्न सकेन, यो सरकारले डेलिभरी दिन सकेन, जनताको मन जित्न सकेन, भ्रष्टाचार बढिराखेको छ।
है, डेलिभरी डेलिभरी दिने कुराहरूका सम्बन्धमा डेलिभरी दिनै सकेन भन्ने कुराहरूको यो सुन्नुहोस् न पाहुन्न, म भनिहाल्छु नि,
नागरिकताको बारेमा, पासपोर्टको बारेमा, राष्ट्रिय परिचय पत्रको बारेमा एकजना नागरिकलाई तपाईँहरू कति दुःख दिनुहुन्छ, कति भारी बोकाउनुहुन्छ।
म भनिहाल्छु नि त्यो कुरा, म भनिहाल्छु नि त्यो कुराहरूको बारेमा। सरकारले दिन सकेन, सरकारले दिन चाहेर पनि दिन नसकिएको स्थिति पनि त होला नि। आज सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा गएको कति वर्ष हो? कति वर्ष हो? किन पास नभएको? कसले रोक्यो? केले रोकिएको छ? यस्तै निजामती कर्मचारीहरूको समायोजन गर्ने सम्बन्धी, प्रहरी समायोजन गर्ने सम्बन्धी, नागरिकता सम्बन्धी कसले रोक्या हो? सरकारले रोक्या हो? अहिलेको प्रचण्डको नेतृत्वको सरकारले रोक्या हो? त्यो होइन नि। त्यस कारणले यसलाई राजनीति बनाएर आफ्नो दुनो सोझाउने प्रवृत्ति भएका कारणले गर्दाखेरि यी कुराहरू रोकिएका छन्। कतिपय विकास निर्माणका कामहरू रोकिएका छन्। केले रोकिएको छ? यो अहिलेको सरकारले गर्न नदिएर रोकिएको, गर्न नसकेर रोकिएको होइनन्। अहिलेको सरकारले गर्ने चाहना राख्दा राख्दै पनि कतिपय स्थितिमा रोकिएका छन्। त्यस कारणले गर्दाखेरि सरकारले गर्न नसकेको, डेलिभरी दिन नसकेको, अर्को आउने बित्तिकै जादुगरी ढङ्गले डेलिभरी दिन्छ, उ गर्छ भन्ने कुराहरू होइन। डेलिभरी राष्ट्रप्रतिको कमिटमेन्ट हो भने हरेक पार्टीले उसको आफ्नो डिफर, आफ्नो फरक विचार हुनसक्छ, दलगत रूपमा आफ्नो दृष्टिकोण फरक हुनसक्छ, डेभलपमेन्टल प्रोजेक्सन गर्ने कुराहरूमा विकास निर्माणको अवधारणाका बारेमा फरक हुनसक्छ, राज्य सञ्चालन गर्ने कुराहरूका बारेमा केही विधिगत प्रविधिगत रूपमा फरक हुनसक्छ। तर देशको विकास र राष्ट्रिय सार्वभौमिकताप्रति के कुनै दल फरक हुनसक्छ? यही हुन सक्दैन, नहुनुपर्छ। जब ऊ नेपालको बोनाफाइड सिटिजन र भएर नेपालमा राजनीति गरिरहेको छ भने त्यसमा फरक हुनु हुँदैन। त्यो मान्यता हामी राख्दछौँ। त्यो मान्यतामा कुठाराघात गर्नेहरूले विभिन्न किसिमको हर्डल क्रिएट गर्छन्।
तर प्रचण्डले 32 सिटे प्रधानमन्त्रीले केही पनि गर्न सक्नु भएन भने जनमत ह्वात्तै बढेको छ पछिल्लो समय।
यो चाहिँ बहुत दुष्प्रचार भएको छ नराम्रोसँग। त्यो पनि भन्ने, एकचोटि 32 सिट पनि भन्ने, 32 सिट पनि भन्ने, त्यो 32 सिटलाई साथ दिने दललाई आरोप लाउने कि नलाउने?
कङ्ग्रेसको अधिकांश नेताहरूले भनेका छन्।
दलको कारणले हुने कुराहरूको बारेमा गर्ने कि नगर्ने? हिजो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री प्रचण्डले त भन्नुभएको थियो नि, मैले विकास निर्माणको योजना ल्याउँछु, अर्थमन्त्रीले पैसा काटिदिन्छ, अर्थमन्त्रीले बजेट घटाइदिने गर्छ। मैले शान्ति प्रस्तावलाई चाहिँ नि अगाडि बढाउन भन्छु, के अरे अर्को पार्टीले मसँग साथ दिएको पार्टीले त्यसलाई अहिले नगरौँ भन्छ। यस्तै कुरा भएका हो किन? त्यही कुरा भएर लास्ट आवरमा मैले त तपाईँ कहाँ भनेको छु, 7-8वटा कारणले गर्दाखेरि हिजो नेपाली काङ्ग्रेससँग सहकार्य टुटेको।
अनि अहिले सम्बन्ध टुट्यो भने, एमालेसँग सहकार्य टुट्यो भने कसरी टुट्छ?
टुट्दैन, टुट्या छैन, टुट्दैन भने कल्पनामा नजाउन भने
रातारात छ नि, नसोचेको कुरो भयो, चमत्कार भयो।
त्यही त कल्पनामा अहिले कल्पनामा नजाउँ, अहिले टुट्दैन। किनभने एमालेको आवश्यकता पनि यो गठबन्धन हो, हाम्रो पार्टीको आवश्यकता पनि गठबन्धन हो, र अरू पार्टीहरूको अथवा समीकरण भनेका छौँ, अरू पार्टीको कतिपय पार्टीको पनि आवश्यकता हो। त्यस कारणले गर्दाखेरि सरकारमै भएर सरकार गिराउन थाल्ने अभियानमा लागेका कारणले उपेन्द्रजी बाहिरिया होइन। सरकारमा गएर सरकारको विरुद्धमा हस्ताक्षर गर्न थालेपछि उपेन्द्रजी बाहिरिनु परेको हो किन?
तपाईँहरूले पार्टी फुटाइदिनु भयो त्यो रिसले, प्रचण्डले फुटायो नि,
न हामीले फुटाएर फुट्ने होइन, उहाँहरू आफै फुट्ने हुनु। हामीले कहाँ फुटाइदिने, अर्कालाई कहीँ फुटाइदिनु हुन्छ?
खुलम खुला भन्नुभयो प्रचण्डले सिन्धुलीमा पुगेर।
तपाईँको श्रीमान र श्रीमतीको विवाद मैले ल्याइदिएर हुन्छ?
तपाईँ र श्रीमान श्रीमतीको बिचको झगडा मैले ल्याएर तपाईँहरू झगडा गर्नुहुन्छ? तपाईँहरूकै बिचमा समझदारी बिग्रियो भने मात्रै झगडा गर्नुहुन्छ। कुरो त्यही हो। उपेन्द्रजीको पार्टीमा उहाँहरूको बिचमा विमति भयो, उहाँहरू विभाजित हुनुभयो। यसरी बुझ्नु पर्यो नि त। हामीले झगडा गराइदिएर कसैलाई तानेर त यता तैँले अर्को पार्टी खोलो भने हामीले भनिदिए
त्यसमा तपाईँले आज नयाँ खुलासा गर्नुभयो, अबको प्रधानमन्त्री केपी शर्मा ओली माओवादीको समर्थनमा
होइन। त्यो त हाम्रा समझदारी हिजै भएका छन् नि त।
समझदारी भइसकेको छ,
समझदारी त हिजै हामीले सबीकरण गर्ने बेलामा पछि टाइमिङको कुरोको सम्बन्धमा त्यो अन्डरस्ट्यान्डिङमा छ, त्यो कुराहरू त पहिले नै भएका कुराहरू, त्यो त पहिलेदेखिकै भएका कुराहरू हुन्।
आलो पालोमा जाने। अब प्रचण्डपछि केपी शर्मा ओली प्रधानमन्त्री,
नेपाली काङ्ग्रेसैसँग पनि भएको हो, तर नेपाली काङ्ग्रेसलाई हतार भयो क्या। यी हतार भयो, चाँडै प्रधानमन्त्री बन्नुपर्ने भयो भनेर सुरुमा नेपाली काङ्ग्रेसले सिट धेरै आइसकेपछि अलिकति मात्यो, लार्जेस्ट पाइसकेपछि हामी राष्ट्रपति पनि दिन्नौँ, प्रधानमन्त्री पनि दिन्नौँ, समझदारी ब्रेक गर्यो, जसको कारणले नेपाली काङ्ग्रेसभित्रै अन्तर्विरोध बढ्यो। किनभने हामीले सरकारको नेतृत्व गर्नका निम्ति नेकपा एमालेसँग सहकार्य गऱ्यौँ है, एमालेसँग सहकार्य गरेर गरेका थियौँ। अब त्यस्तै केही घटनाक्रमहरूले यी कुराहरू हुन्छ। अहिले केही हुने केही घुन पुत्लो केही पनि लाग्दैन
तर मन्त्रीहरूले केही गर्न सकेनन्, पर्फर्मेन्स दिन सकेनन्।
होइन। त्यो त मन्त्रीहरूको इफिसियन्सी, सुन्नु न, मन्त्रीहरूको क्षमता सुन्नु होला, त्यो त आफ्नो आफ्नो चरित्र आफूले देखाउने कुराहरू, कसको के चरित्र छ, ऊभित्र के छ त्यही देखिने कुराहरू हो।
नयाँ पार्टी पनि आज विभाजनको चङ्गुलमा फसिरहेछ, द्वन्द्व र विवादको।
नभएको चिज तपाईँले मागेर पाइन्छ? तपाईँलाई चिनिया भाषा बोल्न आउँदैन, तपाईँलाई ऋषिजी चिनिया भाषा बोल्नुहोस्, भाषण दिनुहोस्, हुन्छ? हुन्न नि। तपाईँलाई स्पेनिस बोल्न आउँछ, भाषण दिनुहोस् भनेपछि स्पेनिसमा बोल्नुहुन्छ। यो हो नि, जसको जे छ त्यही निक्लने हुन्छ, नभएको चिज निक्लदैन। कुरो त्यही हो। त्यस कारणले मैले के भनेको छु, यो राजनीति आन्दोलनमा लाग्नका निम्ति पनि यो समाज विकासको क्रम बुझ्नुपर्छ, समाजका अन्तर्विरोधहरू बुझेको हुनुपर्छ है। अन्तर्विरोधहरू बुझ्ने, विकास क्रम बुझ्ने र त्यसलाई अनेस्टी के अरे इमान्दारी साथ लागू गरेपछि मात्रै पिपुलको बिचमा पपुलर हुन्छ।
त्यसो वामपन्थी गठबन्धन र समीकरणको कुरा त माधव नेपाल पनि रुष्ट हुनुहुन्छ नि त अहिले केपी शर्मा ओलीसँग।
त्यो दौरान कोसँग होइन, व्यक्तिगत रूपमा उहाँहरू विभाजितै भइसकेपछि एकअर्काको बिचमा रुष्ट हुने कुरालाई अनौठो मान्नु हुँदैन नि त। है, केपीजीले आयोजना गरेको महाधिवेशनमा माधवजी पुग्नु भएको थिएन, माधवजीले आयोजना गरेको महाधिवेशनमा केपीजी आउनु भएको छैन। अनि यसले गर्दाखेरि केपी गएन माधव गएन भनेर हल्ला हल्ला गरेर के काम? उहाँहरूको बिचको हिजो पार्टी विभाजनका केही तुसहरू बाँकी छन्, जसका कारणले उहाँले त्यति सहज हुन्न। तर पोलिटिकल प्लेटफर्ममा एकै ठाउँ आउने कुराहरूका बारेमा उहाँहरूका बिचमा पनि संवाद त भएका छन् नि त, उहाँहरूका बिचमा पनि संवाद भएका छन्, राम्रा कुराहरू भएका छन्।
माओवादी पार्टीको सङ्गठन ध्वस्त भयो नि अहिले।
कहाँ ध्वस्त हुन्छ? पार्टी बन्नु, पार्टी बन्दैछ।
माओवादी कहाँ छ आज?
हामी पुनर्निर्माण कसले भन्यो?
जनताले बत्ती बालेर खोज्नुपर्छ माओवादीलाई।
मै फिल्डमा छु,
जनताले भने फिल्ममा भएर के गर्ने? तपाईँहरूको अस्तित्व छैन राष्ट्रिय राजनीतिमा।
मेरो पार्टी किन छैन? अहिले राष्ट्रिय राजनीतिमा माओवादीकै एजेन्डा यो देश चलिरहेको छ, एजेन्डामै घुमिरहेको छ।
तपाईँले भने कसैले टेर्दैन, मान्दैन।
हर कोही राजनीतिक दलले माओवादीले उठाएका एजेन्डा नबोक्ने हो भने ऊ जनताबाट डिस्कार्डेड हुन्छ, जनताबाट तिरस्कृत हुन्छ। के हो त्यो माओवादीको एजेन्डा? कसले उठाएको एजेन्डा? आजको गणतन्त्र कसले उठाएको एजेन्डा? सङ्घीयता कसले उठाएको एजेन्डा? धर्मनिरपेक्षता कसले उठाएको एजेन्डा? समावेशी समानुपातिक प्रतिनिधित्व कसले उठाएको एजेन्डा? राष्ट्रिय समृद्धि कसले उठाएको एजेन्डा? यी सबै कुराहरूको एजेन्डा कसको हो?
त्यसो बिआरआई के हुन्छ त? अब ठ्याक्कै भन्नुहोस्, अगाडि बढ्छ बिआरआई?
बिआरआई हुन्छ, अगाडि बढ्छ, बढ्नुपर्छ। केही कमी केही बिआरआईको सम्बन्धमा होइन, ऋण सहायता विभिन्न मुलुकहरूसँग हुन्छन्।
त्यसो चिनबाट तपाईँले ऋण लिने, ठ्याक्कै भन्नुहोस् न।
अहिले हामी वर्ल्ड ब्याङ्कसँग ऋण ल्याएको छैन, ल्याएकै छैन विश्व ब्याङ्कसँग, अरू मुलुकहरूसँग ऋण ल्याएको छैन। ऋण कतिपय सफ्ट लोन होला, है सफ्ट लोन हुन्छ, सहायता पनि हुन सक्दछ। कोअपरेसन एकअर्काको बिचको भातृत्व सम्बन्धको आधारमा गुडविल जेस्चरका निम्ति पनि केही अनुदानहरू पनि हुन सक्दछ, यी सबै कुराहरू। तर के हो त भन्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभमा मिलिट्री पसेको छैन, है एमसिसीमा मिलिट्री पसेको छ, यति हो छुट्याउने कुरा
त्यसो भए मलाई आज के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको बारेमा चिरफार गरिरहँदाखेरि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त बन्यो तर चलेन नि त फेरि बिआरआई अन्तर्गत।
हो। अब सुन्नुहोस्, अब हेर्नुहोस्, अब पोखरा अन्तर्राष्ट्रिय हेर्नुहोस् त कति बायस हो।
ठ्याक्कै
चिनिया लगानी भएको वा विदेशी लगानी भएको कुनै पनि बिजुली पनि नकिन्ने, त्यहाँबाट हवाई सर्भिस पनि नगर्ने, पूर्वाग्रही हो कि होइन इन्डियाको?
चिनले लगानी गरेको अप्पर के अरे तामाकोसीको म बिजुली किन्दिनँ, त्यो बिजुलीमा चिन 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 भनेर आउँछ र त्यहाँ आउँदैन नि। चिनको पोलिटिक्स बिजुलीमा छिर्दैन नि त। अनि उसले किन्दैन भनेर भन्दैन। किन त भन्दाखेरि अहिलेको स्थितिमा मोनोपोली मार्केट, मोनोपोली कन्ज्युमर भनौँ न, अझ मार्केटभन्दा पनि हामीभन्दा बाहिर जाँदाखेरि मोनोपोली कन्ज्युमर इन्डिया देखिन्छ। हामीले यसलाई डाइभर्सिफिकेसन हामीले गर्न सक्नुपर्छ। हाम्रो नेपालको विद्युत आपूर्ति उत्पादन र आपूर्तिलाई व्यवस्थापन गर्नका निम्ति नयाँ ढङ्गले सोच्नुपर्ने हुन जान्छ। त्यस कारणले विद्युत उत्पादन, जलविद्युत उत्पादन सम्बन्धी पनि मोडालिटी चेन्ज गर्नुपर्छ। चेन्ज गर्नु म त पहिलेदेखि भन्दैछु, नेपालको जलविद्युत उत्पादनको मोडालिटी चेन्ज गर्नुपर्छ। हाम्रो मार्केट पश्चिम चीन पनि हो, तिब्बत पनि हो, यो पनि बन्न सक्दछ। यो कुराहरूको बारेमा टेक्निकली यस्ता विषयमा कुराकानी भएको छ र हामीले 220 केभीको त के अरे ट्रान्समिसन लाइन बनाउने भनेर त हामी एग्रिमेन्टै गरिसकेका छौँ त चिनसँगको चाहिँ नि। त्यस कारणले यो वस्तु किन्ने व्यापार, हाम्रो सामानहरू उत्पादन गरिसके, मानौँ हामी सिमेन्ट उत्पादन गर्छौँ, हामीलाई चाहिने खपत गरिसकेपछि हामीले डिमान्ड हुन्छ, इन्डिया डिमान्ड हुन्छ, इन्डियाको औपचारिक रूपले हामीले उत्पादन गरेको अथवा उसले लगानी गरेको उत्पादन किन्ने, त्यहाँ चिनिया पैसा पर्यो, चिनिया प्रविधि पर्यो, अनि चिनिया पैसा र प्रविधि पर्यो भने गर्नु हुँदैन भन्ने अपर तामाकोसीमा चिनिया प्रविधि मात्रै प्रयोग भएको छ, चिनिया ठेकेदार मात्रै प्रयोग भएको छ। अब त्यो किन्दैन भनेर भनिदिएपछि पूर्वाग्रह हो कि होइन? हामीलाई नाकाबन्दी गर्न खोज्ने प्रवृत्ति हो कि होइन? त्यस कारणले हामीले भनेका छौँ हामी बङ्गलादेशमा बेच्न चाहन्छौँ। हामीलाई अन्तर्राष्ट्रिय व्यापार गर्ने अन्तर्राष्ट्रिय कानुनले दिएको मान्यता अन्तर्गत पनि बङ्गलादेशमा 6000 मेगावाट बिजुली माग्छ उसमा, हामीलाई ट्रान्समिसन लाइन बनाउन देऊ या तिम्रो ट्रान्समिसन लाइनमा गएर हामी व्हिलिङ चार्ज तिर्छौँ, बङ्गलादेशलाई बिजुली बेचिदिऊ। ऊ कन्जुस्याइ गरेर 40 मेगावाट, अहिले 40 मेगावाटको हाम्रो सम्झौता भएको छ।
यसबारेमा हामी फेरि पनि आगामी दिनमा छलफल गरौँला। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लीलामणिजी नमस्कार।
Thank you, thank you very much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.